यिनी नामकम मात्रै नेपाली हुन्, अझै सबभन्दा राष्ट्रियता यिनैलाई चाहिन्छ, तर राष्ट्र खोक्रो बनाउने यिनै पात्र हुन् त। युवराजजी, तपाईँ जबरजस्त प्रश्न गरिदिनु भयो मलाई, अब भन्नै पर्ने भयो। जब जब शेरबहादुर देउबा आएछन् तब तब यो देशमा नयाँ किसिमको दुर्घटना या अतिवाद भोगिएका छन्।
कसले चलाइरहेछ कि यो देश?
पहिला पनि होइन, अहिले पनि होइन, र आफ्नो बुटाले कोही त्यो सट्टामा आएकै छैन। यही माहौल सिर्जना गर्ने, यसरी सञ्चालित हुने, जनताको जनमतलाई सिधै लट्याउँदै गऱ्यो भने शेरबहादुर 7 चोटि होइन युवराजजी, 14 चोटि 21 चोटि बन्छन् भने प्रधानमन्त्री हो। प्रभुको आशीर्वाद र पैसा र आजको कुटिल चाल भयो भने संसदीय दलको प्रभु उनै हुन्, बाबाजी उनै हुन्, मानिलिनुहोस् होइन। आज सफल भयो भने चाहिँ
आज उनले विश्वासको मत पाए भने यही संसदद्वारा एमसीसी पास गरिन्छ।
एमसीसी पास गरिन्छ र चुनावको तिथि मिति पक्का रूपमा तय हुन्छ, पैसा पनि आउँछ। तेस्रो कुरा के हो भने यसमा यस भन्नेहरूको चुनावीय भविष्य चाहिँ सुनिश्चित हुन्छ। एमसीसी पास गराउँछन् प्रचण्डले, किन उनको टाउको मूल्य रेड बुकबाट हटाउनु छ, अमेरिकन रेड बुकबाट। सबभन्दा ठुलो 70%मा रहेका सेनालाई बेफाइदा छ, किन अस्तिसम्म गोर्खाली सेना आयो भने विश्वभरिमा गर्वका साथ छाती फुलाएर शान्ति सेना मिसनमा भाग लिन्थे, ऊ आएपछि त कारिन्दा हुनु पर्यो नि।
किन ऊ अहिले
हजुर,
एमसीसीको विरोध गर्नुमा नेपाली सेनाको पनि हात छ।
यो त खुलेर आइसक्यो भने त्यतिखेर खुलेआम राजनीतिकमा उत्रिन थाल्छ सेना, हेरिराख्नु है त।
एमसीसी आयो भने
आयो भने एमसीसी आइसक्यो हो नै, आइसके चाहिँ हो, त्यही संसदबाट पास हुने क्रममा त बल्ल नेपाली जनताले थाहा पाए कि आउँदैछ रे, आइसक्यो, आउँदैछ रे होइन, आइसक्यो।
छोड्दैन होइन, साइन।
पावर सेन्टरले युरोपियन अमेरिकन मिलेर किनेर भए पनि एमालेको केही मान्छे त्यहाँ गाप्छन्। सबभन्दा सजिलो जसपालाई छ, मधेसवादी दलहरूले त्यहाँ गाम्ने हिसाब गर्दाखेरि उहाँलाई आठजना एकुरेट 8जना सांसद, 8-9 जना उहाँलाई नपुग्ने रहेछ। कि त तपाईँको जसपालाई फुटाएर ल्याउनुपर्छ केही थपेर, त्यहाँ त टान्ने कोसिस गर्नुपर्छ। अब कम्युनिस्ट भएर पनि राष्ट्रवादी कुरा गरे जस्तो देखिने माधव कमरेड र प्रचण्ड कमरेड, भीमरावलजी खोक्रो राष्ट्रवाद देखाउने होइन। भारतको बीजेपी प्यानल हारेको र चाइना हारेको अवस्था देखिन्छ, किनभने र प्यानल चाहिँ जित्यो।
तर भारतको र प्यानल चाहिँ जित्यो।
अब 10 वर्ष जनयुद्ध गर्ने प्रचण्ड पनि कम्युनिस्ट रहेन, पनि सुरक्षाको लागि
प्रचण्डको ज्यानमाथि असुरक्षा छ भने त नेपाली सेनाबाट पो हो, नेपाली सेनाबाट।
हो हो त नि। अनि वाइसेल 12 जना बोलाएन। यदि साँच्चै जनताको फेयर हो भने, प्रचण्ड या सेना फेयर छन् भने, जनताप्रति उत्तरदायी छन् भने, जनयुद्धमा भएका बेपत्ता र जनयुद्धमा भएका जति कमी कमजोरी टुँडिखेलमा आएर दुइटैले माफी माग्नुपर्छ 3 करोड जनताको अगाडि। अब राजनीतिक सेनामा सर्छ।
अब राजनीति सेनामा सर्छ भनेपछि एमसीसी पास भयो भने सेनाले टेक ओभर गर्छ।
मालिक भएको आफ्नै देशको लागि एउटा यस्तो स्टक फोर्स हो, त्यो पावर फोर्स हो। कहाँबाट आएको त्यो लङ्गुर गोराले चलाउन थाल्यो भने त पानी मुनि डुबेर मरे हुन्छ सबै सेनाहरू, मूल्यहरू यो सब हिजरा भइहाल्छन्। त्यसमा 2जनाको मात्रै पैसा भेटिन्छ भन्थे नि, 21देखि 23 जनाको बिचको व्यक्तिको नाउँमा पैसा, त्यहाँ पैसा छ स्विस ब्याङ्कमा। दरबारको सुराकी गर्न पाइयोस् या कतै मेरो ज्वाइँले नमार भनेर एक नेवार बचाउन् भनेर सबै घर घरमा डेरा गर्दै उनका छोरी टप्काउँदै गएर नेवार बिहे गरे होइनन् भने कम्युनिस्ट नेताहरू, बाबुराम भट्टराई बाहेक। एमसीसी र यही रेशमको कुरा लिएर सिआइए यहाँ टिक्छ, हेरिराख्नु होला। उसैले यो दण्ड मचाएको हो क्या फेरि टिकापुर काण्ड, उनीहरूको पनि लगानी छ।
सिआइएको नि लगानी छ।
के को यो पहिचानवादी हो, मूल्य पढ्न नलेख्न सकेको भनेर तपाईँको घुसाइदिएर कम्युनिस्टहरू र सबै घुसाइदिएर त घटना घटे होइन। 90 करोड बिगो भराउने 10 लाखमा सुत्छ, 21 जना भित्र हाल्ने, भोलि पर्सिमै सुत्छु भनेर ढौस दिन्छ र धम्क्याउँछ गाउँतिर। अनि अपराधीका नाइके को, अस्थिरका हिमायती को, प्रजातन्त्रको बेमिसाल मजाक उडाउने को, कम्युनिस्टको नाउँ जनवादको नाउँमा बलात्कारी को?
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो फ्रेममा आज हामीसँग विश्लेषक लाहनु चौधरीजी हुनुहुन्छ। लाहनु सर, यहाँलाई स्वागत छ PNP खबर .com।
नमस्कार हजुर, धन्यवाद, आरामै छ हजुर।
आराम हुनुहुन्छ? आज देउवाले फेरि अकस्मात होइन विश्वासको मत लिन्छु भनेर प्रस्ताव हालेका छन्।
हजुर हजुर
आज विश्वासको मत लिँदै हुनुहुन्छ।
हजुर।
कतिको चान्स छ उहाँले विश्वासको मत पाउने?
मैले त विश्वासको मत पाउन सक्ने आधार र नपाउन सक्ने म दुइटै भनिदिन्छु यहाँलाई। जस्तै यसो हिसाब गर्दाखेरि उहाँलाई आठजना एकुरेट 8जना सांसद, 8-9 जना उहाँलाई नपुग्ने रहेछ। जसपाको 17 जना, 23 जना उहाँको के अरे माधव कमरेडको, त्यसपछि 61 जना नेपाली काङ्ग्रेस,
नेपाली काङ्ग्रेस, माओवादी पनि छ नि,
माओवादीको त नै, माओवादीको 49, त्यो गर्दाखेरि 8 जना अझै पुग्छ छैन, हेर्नुहोस् है।
49 जना छन्।
तर उहाँले यो पुर्याइदिनु भयो भने, पुगाइहाल्नु भयो भने कि त तपाईँको जसपालाई फुटाएर ल्याउनुपर्छ केही थपेर, त्यहाँ त टान्ने कोसिस गर्नुपर्छ, या त तपाईँको माओवादी केन्द्रको त ल्याउने कुरै भएन, त्यो त्यहीँ नै रहन्छन्।
अलिकति माधव कमरेडले कि त फुटाउनु पर्ने हुन्छ, टाम्नु पर्ने हुन्छ।
जस्तो राजेन्द्र महतो पक्षहरू छ नि, राजेन्द्र महतो पक्षहरू योभन्दा अगाडि पनि तटस्थ बसेका थिए, उनीहरूले पक्षमा नै हालेनन्, विपक्षमा नै हालेनन्।
हजुर। हजुर। हजुर।
आज पनि तटस्थ बस्थ्यो भने त पाउन सक्छ नि उनले,
तटस्थ बसिदियो भने त पुग्दै पुग्दैन, बरु हालिदियो भने पुगिहाल्छ उनीहरूको।
विपक्षमा हालिदियो भने पुग्छ झन्।
बहुमतको पक्षमा हालिदियो भने पुग्छ, विपक्षमा हाल्यो भने त पुग्दैन फेरि। तर यहाँले प्रश्न गर्नुभयो कि तटस्थ बसे होइन, आज तटस्थ बसिदियो भने फेरि सायद पुग्दैन। यो के हुन्छ भने न यता पक्ष हुन्छ न विपक्षको हुन्छन् तिनीहरू, होइन, त्यस कारणले पुग्दैन। तर पुग्ने हजुर
तर मलाई हिजो नि ज्योतिष एकजना वरिष्ठ ज्योतिष हुनुहुन्छ अङ्गिरस नेउपाने, उहाँले चाहिँ 2017मा जब इलेक्सन हुँदै थियो नि 74 सालमा, त्यो 74 सालमै चाहिँ इलेक्सन हुनुभन्दा अगाडि नै देउबा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, इलेक्सन उहाँले नै गराउनु भएको थियो।
हजुर हजुर हजुर
यो इलेक्सनको नतिजा अनुसार प्रधानमन्त्री केपी शर्मा ओली बन्छन्, यो वाम गठबन्धन बन्नेछ, यो गठबन्धन टुटे पछाडि फेरि प्रधानमन्त्री देउबा बन्नेछन् भन्नुभएको थियो उहाँले।
हजुर हजुर
त्यो कुरा डेली मेलमा पनि रहेछ कि, अचम्मको कुरा।
हजुर।
र त्यो अहिले आएर त्यो भविष्यवाणी पुरा भएको छ।
नै नै, म यो कुरा म मान्दै मान्दिनँ।
अनि सुन्नु न,
म तपाईँलाई अन्तर्राष्ट्रिय सिनारीको एउटा जबरजस्त कुरा गरिदिन्छु। उहाँ गृहमन्त्री हुँदाखेरि यहाँको राजदूत को थियो? जुलिया चाङ, चाइनिज मूलकी अमेरिकन नागरिक। उतिखेर उहाँको विवाह गराउने व्यक्ति नै उहाँ हो। उहाँ गृहमन्त्री हुँदाखेरि यहाँको धेरै कुराहरू फ्री टिबेटदेखि लिएर त्यसपछि गएर तपाईँको माओवादीलाई केही हिट गर्ने सिआइलाई सिग्नल दिलाउनेदेखि लिएर सबै कुरो जुलिया चाङको ठुलो अहम भूमिका छ त्यतिखेर फिडब्याक दिने। किन उहाँको अब लमी बनिदिएपछि विवाहको त ठुलो कुरा रह्यो नि त। एक अर्को कुरो म यहाँलाई भन्छु, यतिखेर जुलिया चाङ कहाँ हुनुहुन्छ? यहाँहरूले कोटाल्नु भएको छ कि कोटाल्नु भएको छैन? जोन बाइडनको सरकारमा व्हाइट हाउसको सचिवालय सचिव छिन्
कहाँ हुनुहुन्छ जुलिया चाङ?
जुलिया चाङ। एमसिसी आएको छ, बिआरआई पछि बिस्तारै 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 त्यसलाई गर्दै गयो, बिआरआई माइनस गर्नुपर्ने यतिखेरै छ फेरि। अनि यतिखेर नै एकदम कमजोर अवस्थामा दुई बहुमतको सरकार भए पनि एकदम कमजोर अवस्थामा रहिरह्यो नेकपा गठित नेकपाहरू, माओवादी केन्द्र र एमाले गरेर। त्यतिखेर नै धर्मनिरपेक्षको कुरालाई बाइपास गर्नुपर्छ, सब हिन्दू राज्य हुनुपर्छ भनेर आयो। सबभन्दा युरोपियन र अमेरिकनलाई नपचेकै यो विषय हो।
ए, धर्मनिरपेक्षताले
धर्मनिरपेक्षले क्रस गर्न खोज्दाखेरि क्या, किन उनीहरूको
जुन कुरा ओलीले क्रस गर्न खोजे, किनभने उनका केही सहयोगीले त बोले यो कुरा।
गर्न खोजे बोले। अब कम्युनिस्ट भएर पनि राष्ट्रवादी कुरा गरे जस्तो देखिने माधव कमरेड र प्रचण्ड कमरेड, भीमरावलजी खोक्रो राष्ट्रवाद देखाउने होइन, मुद्दा फेरि धर्मनिरपेक्ष त हाम्रो हो भने त्यो मोटो भनेको धर्मनिरपेक्षको मोटो नै सिआइएहरूको हो, युरोपियनहरूको हो। हेर्नुहोस् यहाँनिर विश्लेषण गर्ने बेला भएको छ। अनि यी सबैको कमजोरीको पाटो र बीजेपीको कम्युनिस्टलाई समात्दा चाइनाले कम्युनिस्ट हो भनेर नेकपालाई विश्वास गर्नु फुल्ली।
यसो भन्न सकिन्छ लानुजी, यति बेला नि अमेरिका र वेस्टर्न जित्यो, अमेरिका र तपाईँको युरोपियन युनियन जित्यो होइन, भारत र चाइना दुइटै हार्यो,
हजुर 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 हजुर। भारतको बीजेपी प्यानल हारेको र चाइना हारेको अवस्था देखिन्छ, किनभने र प्यानल चाहिँ जित्यो, सोनिया गान्धी प्यानल चाहिँ जित्यो होइन, सिआइएसँग कोलोनाइज गरेको मर्जर गरेको प्यानल चाहिँ जित्यो जस्तो देखिन्छ।
तर भारतको र प्यानल चाहिँ जित्यो।
यहाँ जित्यो पनि जित्यो नै यो भन्नुपर्छ। र धर्मनिरपेक्षको कुरामा लगानी, सबभन्दा ठुलो लगानी, त्यसको बेनिफिट लिने बेला त उसले आशा गरेको थियो युरोपियनले। 74को चुनाव त उसैले पैसा जुटाइदियो। सङ्घीयताको कुरामा पनि यस्तै हो नि, मोडालिटी दियौँ नि त, अलि यसो जनतालाई उ गरे जस्तो गरेर भोट राइट दिएछन् जनताले, उनको पनि अपमान नगर भनेर सिकाएकै हो। हेर्नुहोस्, ती सबै कारणले गर्दाखेरि अहिले कम्युनिस्ट हो भनेर चाइनाले विश्वास गर्नु, जे भने बाहुनै हुन्, कम्युनिस्ट हुन्, बाहुन हुन्, यिनीहरू हाम्रै उसमा आउँछन्, बीजेपीले विश्वास गर्नु। हेर्नुहोस् है,
ए, ओलीलाई बाहुनै हुन् भनेर विश्वास गरेको थियो।
विश्वास गरेका थिए। अनि बाहुनभित्रको पनि धर्मनिरपेक्षको डरो पक्षधर र यत्रो लगानी हाम्रो खेर जान लाग्यो कि भनेर माधव र प्रचण्डलाई यता ल्याउनु। त्यसमाथि परराष्ट्र मन्त्री सम्हाल्ने बेला तपाईँको उपेन्द्रले चाइनिज प्लस युरोपियनलाई समात्नु। हेर्नुहोस्, यो सबैको सम्मिश्रण अन्तर्गत आज चाहिँ तपाईँको कस्तो अवस्थामा आइपुग्यो भने 61 मत 61 सिट ल्याएको मान्छेमा प्रधानमन्त्री जानु र यिनीहरूले दुई तिहाईको डम्फ पुग्नु त कस्तो मजाको भयो क्या हो।
होइन, त्योभन्दा अगाडि नै समाधि है, राजनीतिक सिनेरियो कहाँबाट कहाँ पुग्यो।
कहाँबाट कहाँ पुग्यो, कोर्सै फेरिहाल्यो।
तपाईँले नजानिदो पाराले के भन्न खोज्नुभयो भने जो अमेरिकासँग सबैभन्दा निकट छन् भनेका शेरबहादुर देउबा, उनलाई घुमाउरो पाराले फेरि अहिले प्रधानमन्त्री किन बनाइयो भने एमसिसी पास गर्नको लागि बनाइयो।
हजुर, देउबा, हजुर, एकदम मजाले। त्यो कुरा फेरि कसलाई बेफाइदा हुनेवाला छ? अरू सब फाइदा हुन्छ, धर्मनिरपेक्षवादी, यस्ता पहिचानवादी, सङ्घीयवादी, के के वादीमा चाहिँ फाइदा हुन्छ। हेर्नुहोस्, बेफाइदा कसलाई चाहिँ म भनिदिन्छु, एमसिसी पास भयो भने सबभन्दा ठुलो 70%मा रहेका सेनालाई
बेफाइदा छ।
बेफाइदा छ। किन अस्तिसम्म गोर्खाली सेना आयो भने विश्वभरिमा गर्वका साथ छाती फुलाएर शान्ति सेना मिसनमा भाग लिन्थे, ऊ आएपछि त कारिन्दा हुनु पर्यो नि, उल्टो उसले हराउने भयो, उसको अन्डरमा रहने भयो सेना।
किन ऊ अहिले
एक अर्को कुरो
नरवानेलाई सलाम ठोके जस्तै ठोक्नुपर्ने हुन्छ।
ठोक्नुपर्ने हुन्छ। अनि कठमुल्लावादी टाइपका तपाईँको राष्ट्रवाद खोक्नेहरूलाई गाह्रो छ।
भनेपछि एमसिसीको एकैछिन है सर, एमसिसीको विरोध गर्नुमा नेपाली सेनाको पनि हात छ।
अनि हिन्दू धर्मावलम्बीलाई पनि हजुर
तपाईँले भन्नु खोजेको कुरा त्यो देखियो।
त्यो त खुलेर आइसक्यो भने त्यतिखेर खुलेआम राजनीतिकमा उत्रिन थाल्छ सेना, हेरिराख्नु है त।
एमसिसी आयो भने
आयो भने एमसिसी आइसक्यो हो नै, आइसके चाहिँ हो युवराजजी,
छोड्दैन होइन, बजेट विनियोजनहरू भएको छ तर संसदबाट पास भएको छैन नि त,
बस त्यही संसदबाट पास हुने क्रममा त बल्ल नेपाली जनताले थाहा पाए कि आउँदैछ रे, आइसक्यो, आउँदैछ रे होइन, आइसकेको छ एकदमै।
होइन साइन त गरिसकेकै छ। त्यसो भए आज शेरबहादुर देउवाले विश्वासको मत पाउँछन् यही एमसिसीकै एउटै एजेन्डाको कारण।
त्यही त अब एउटा एजेन्डाको कारण म तपाईँले भन्छु, पावर सेन्टरले युरोपियन अमेरिकन मिलेर तपाईँको किनेर भए पनि या त एमालेको केही मान्छे त्यहाँ गाप्छन्, सबभन्दा सजिलो जसपालाई छ, मधेसवादी दलहरूलाई त्यहाँ गाम्ने भएन भने केही राप्रपाका मान्छेलाई, किन कमल थापाको प्यानल त पहिलेदेखि बिक्री भइरहेकै हो नै,
होइन, राप्रपाको त एकजना त छन् नि, राजेन्द्र लिङ्गदेन एकजना छन् सिंहको,
हजुर, भारी नपुर्याउनु छ, जनमोर्चा जस्तो त आइपुग्यो हो मान्नुहोस् न,
जनमोर्चाले त दिन्छु भनेपछि उनको पनि एकजना होस् सिर्फ।
एकजना हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ आज किनबेच भएर पनि या तिमीलाई म अर्को नेक्स्ट टाइम जिताउनलाई पनि एमाउन्ट मै नै पे गर्ने हो, तिम्रो भविष्य म सुरक्षित गर्ने हो, तिमीलाई म मिनिस्ट्री लेभलसम्म पुर्याउने हो, but you must be do my vision my conscience भनिदिन्छ उसले।
भनेपछि आज प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउने प्रबल चान्सेस छ, प्रभुहरूकै आशीर्वादका अनुरूप।
चान्सेस पनि छ, तर अलिकति बाहिरी शक्ति र आन्तरिक कमजोर मानसिकता र लोभीहरूको, अब शेरबहादुर देउवाजीले कति खोज्नु भएको छ लोभी पापीहरू आफूसँग सामेल हुने टाइपका, धमिलो पानी माछा मार्नेहरू होइन, विपक्षीको कतिजनाको मुटु छाम्नु भएको छ, त्यसमा डिपेन्ड हुन्छ युवराजजी।
तर खेलाडी हुन् नि शेरबहादुर देउवा, संसदीय व्यवस्थाका धुरन्धर खेलाडी हुन् नि
होइन, पैसाले खेलाडी त सिआइएको पैसा चलाएर मात्रै खेलाडी हो।
होइन? एकातिर प्रभुको आशीर्वाद, अर्कोतिर उनको कुटिल चालबाज, दुइटै मिल्छ नि।
हो, त्यही प्रभुको आशीर्वादलाई मृत्युलोकमा राम्रो गरी प्रयोग गरेपछि न तपाईँको चमत्कारी बाबा भइन्छ त।
अहिले जस्तै होइन।
अहिले जस्तै लोकतन्त्रमा यहाँले भन्नुभयो होइन, उनी हो प्रभुको आशीर्वाद र पैसा र आजको कुटिल चाल भयो भने संसदीय दलको प्रभु उनै हुन्, बाबाजी उनै हुन्, मानिलिनुहोस् होइन। आज सफल भयो भने चाहिँ युवराजजी
यही त्यसो भए आज उनले विश्वासको मत पाए भने यही संसदद्वारा एमसिसी पास गरिन्छ,
एमसिसी पास गरिन्छ र चुनावको तिथि मिति पक्का रूपमा तय हुन्छ, पैसा पनि आउँछ।
पैसा पनि आउँछ।
तेस्रो कुरा के हो भने यसमा यस भन्नेहरूको चुनावीय भविष्य चाहिँ सुनिश्चित हुन्छ।
एमसिसीमा यस भन्नेहरूको कि यता विश्वासको मतमा यस भन्नेको?
विश्वासको मत र एमसिसी यस भन्नेहरूको
चुनावी उनीहरूको चुनावमा उनीहरूको जित पक्का छ।
पक्का छ।
तर एउटा कुरा नि लानुजी, अब एमसिसीलाई अहिले जसरी उछालिएको छ नि शेरबहादुर देउवा आउने बित्तिकै, किनकि उनले त अलिकति अगाडि जब प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो एमसिसी पास गर्नु पर्यो, टेबल गर्नु पर्यो भनेर अघि सापकोटासँग उहाँको त एक किसिमको टसलै पनि चलेको थियो।
हजुर, हो हो हो
त्यति बेला पनि उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो एमसिसी पास गर्नुपर्छ, यति धेरै पैसा आउँदैछ भन्नुभएको थियो होइन?
नै हो, एकदम एकदम। आज फेरि सोचनीय विषय त्यहाँनिर यहाँले प्रश्न क्या जबरजस्त गरिदिनु हो, गुड एन्ड क्वेसन। के भयो भन्दाखेरि अब नेकपा माओवादीमा गर्छ हामी भारी पुग्छौँ भनेका छौँ होइन, विश्वासको मत लिन्छौँ, लिनुहुन्छ भन्नुभएको छ। त्यही अग्नि सापकोटाजीको नदेखिएका प्यानलहरू आज अगेन्स्टमा गइदियो भने त फेरि दुर्दशा सुरु त हुन्छ।
भन्नाले
एमसिसीसँग जोडिया छ नि।
जस्तो मैले भन्न खोजेको शेरबहादुर देउबा एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा छन् होइन, केपी ओली पनि एमसिसी पास गर्ने पक्षमै देखिएका छन्।
हजुर हजुर हजुर
त्यति मात्र होइन, यो संसद विघटनको तोड सहन नसकेर प्रचण्डले पनि यही बीआइसीसी हलबाट एमसिसी पास गर्नुपर्छ भनेर बोलेका छन्।
हजुर।
तर अग्नि सापकोटाहरू, कृष्णबहादुर महराहरू होइन, भीम रावलहरू
त्यही त नै, त्यो त त्यो देखाउने एउटा माध्यम मात्रै हो नै, त्यो देखाउने मोहरा मात्रै हो युवराजजी।
छन् नि सर। चाइना हेरेर बस्छ,
एमसिसी पास भएन भने, यहाँ सुन्नुहोस्,
चाइनिज एम्बेसीको सक्रियता त बढिसक्यो त
एमसिसी पास भएन भने एमसिसी पास गराउँछन् प्रचण्डले, किन उनको टाउको मूल्य रेड बुकबाट हटाउनु छ, अमेरिकन रेड बुकबाट।
आतङ्ककारीको सूचीबाट
हजुर
प्रचण्डले।
हजुर,
त्यसो भए भीम रावलहरूको, लीलामणि पौडेलहरूको यो विरोध केही काम लाग्दैन।
यो सब नौटङ्की बाज हो, सब नौटङ्की बाज हो। यो खोक्रो राष्ट्रवादी, अझ भीमरावलको नाम लिनुभयो, यो खोक्रो राष्ट्रवादीहरू दिल्लीले के के कुरामा यस भन नो भन भनेको छ त्यो गर्ने हो नि त उहाँहरूले।
That means एमसिसीमा भारतको पनि विरोध छ, भारत पनि चाहँदैन।
भारतको पोजिटिभ इन्ट्रेस्ट नहुन्जेलसम्म यहाँ पास हुने कुनै सम्भावना छैन।
ए, भारतले ओके नभनुन्जेल
हो, आउनु त पर्यो, उतैबाट आउनु पर्यो नि। बाइचान्स एमसिसी आइदिएर सैन्य गठबन्धन यहाँ स्थापना भइदिएर तिब्बत सँगसँगै तपाईँको इन्डियालाई पनि बेफाइदा हुने गरी काम गर्न थाल्यो भने के हुन्छ? जस्तै हिजोको मात्रै लडाइँको कुरा गरौँ, उसले अफगानीहरूले के गर्दै, अफगानी त्यो विद्रोहीहरूले के गर्दै,
अफगानिस्तानमा।
हजुर, चाइनिजले पनि हान्दै, पाकिस्तानको सेनाले पनि हान्दै। अब त्यो असर चाइनालाई पनि पर्यो, पाकिस्तानले आउँदा आउँदा पाकिस्तानको नियन्त्रणमा रहेको भूभाग कश्मीर पनि हाम्रो हो भने भन्दा भन्दा इन्डियाको भूभाग कश्मीरलाई पनि कश्मीर हाम्रो हो भन्दै असर त परेन गयो नि। भोलि बोल्दा बोल्दै आएर उत्तराखण्डको भाग नेपालसँग जोडिएको भी हमारा है भन्यो भने त लडाइँमा त, सामरिक लडाइँमा त फस्यो देश। त्यसरी नै यहाँ पनि लगभग लगभग त्यो चाहिँ गरेन भने चाहिँ इन्डियाले यस भनिदिन्छ, टाउको हल्लाउँछ, तिन धार्ने बिसौली के भन्छन्, टाउको हल्लाउँछ बोल्नुभन्दा होइन। त्यो चाहिँ इन्ट्रेस्ट पुरा भएन भने यहाँको उसले यस नभन्नुन्जेलसम्म यहाँ पास हुने त्यो पनि सम्भावना छैन। यतातिर पनि एउटा कारणहरू छ।
त्यसो भए यो विपक्षी गठबन्धनले एमसिसी पास गर्छ भन्ने नेपाली सेनालाई थाहा थियो भने ओलीले त नेपाली सेनासँग गुहार मागेको हो नि, प्रधान सेनापतिसँग भेटेर सङ्कटकाल लगाउँ भनेर उहाँले प्रस्ताव राखेको भन्ने कुरा त केही सञ्चार माध्यमले लेखेका थिए।
हजुर, उनीहरू पनि क्लियर यस मानेमा छैनन् कि शान्ति सेनाको मिसनलाई के गर्छ। हुन त भन्लान् आ गइरहेछन्, जान पाइन्छ, हो त्यो त हो गइरहेछ, डर त हुनु स्वाभाविक हो नि तपाईँको,
अमेरिकाले रोकिदिन्छ भन्ने डर भयो। ए, मतलब अमेरिकाले त्यो रोकिदिन्छ भन्नका लागि पनि उनीहरूले अमेरिकाले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
मान्नुपर्ने हुन्छ र मानि पनि रहेछ नेपाली सेनाले,
अहिले पनि मानिरहेछ, अमेरिकाले जे भन्छ त्यही।
मानिरहेकै छ। त्यो अस्वस्थ गराएको छ। म तपाईँलाई यति मात्रै भनिदिन्छु, त्यो त केरलाको इन्डियन मुल्की नसल भएकी कमला हेरिस उपराष्ट्रपति छिन्। हाम्रै यहाँबाट युवराज खतिवडाजी जानुभएछ राजदूत बनेर, अर्थमन्त्री। त्यहाँ त हुँदैछ नि विभिन्न किसिमको गेम प्लान, हेर्नुहोस्। फेरि अब उसै पनि आउने गभर्नर इन्डियन लेगेसीको आउँदैछ, नेपाली टोपी लगाएकै, नेपाली थरकै, नेपाली जातकै। सचिव पनि इन्डियनलाई हुबाहु यस भन्ने मान्छे आइरहेछ। सेनामा पनि प्रभुराम शर्माजीको
इन्डो पेसिफिकमा ट्रेनिङ लिनुभएको मान्छे, इन्डो पेसिफिक कमान्ड अन्तर्गत।
हो ट्रेनिङ लिनुभएको मान्छे हो। बस कसरी त्यो गोटी आइरहेछ, जसरी चेसमा अगाडि आउँछ नि।
तर आशा गरेका थिए नि भूषण दाहालको स्ट्याटसलाई लिएर धेरै मानिसहरूले अलिकति यसलाई अफवाह पनि फैलाए। आशा गरेका थिए मान्छेले तपाईँको प्रधान सेनापति पूर्णचन्द्र थापाले चाहिँ केही न केही एक्सन लिनेछन् ओलीको यो अन्तिम सासमा होइन, अन्तिम समयमा।
नै एउटा के हो भने यसो भयो, यो त कु गराउनलाई उनीहरू पनि आफ्नो भविष्य सोचे। हेर्नुहोस् है, पाकिस्तानको मोडलमा त झन्डै प्रवेश गरेकै हो देश, गरिरहेछ 30% त, तर पूर्ण रूपले उहाँ सत्तामा हुँदै नलिन आँट गर्नु अथवा त्यो नचाहनु नेपाली सेनाले त राम्रो कुरा पनि हो। टुल्लु टुल्लु हेरिरहँदैन चाहिँ उहाँले भन्नुभयो विभिन्न उस कार्यक्रममा, आफ्नै सैनिकीय कार्यक्रमबाट होइन, टुल्लु टुल्लु हेरिरहन चाहिँ हामी सक्दैनौँ। देश द्वन्द्व फँसेको बेला या यो देशको अस्मितामाथि ढाबा बोलेपछि कसैले पनि सक्दैनौँ त उहाँले भन्नुभएको छ।
त्यसो भए त सुन्नु न लानुजी, सुन्नु, एउटा यहाँ इन्ट्रेस्टिङ कुरा होइन, डरलाग्दो कुरा त के आयो भने नेपालको राजनीतिलाई हामी ठुलो ठुलो हेरेर बस्दैनौँ भनेर ओलीको अन्तिम अवस्थामा नेपाली सेनाले बोलेको थियो।
तर यहाँ सुन्नु, हजुर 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 हजुर,
त्यो भन्नुको मतलब चाहिँ यो विपक्षी गठबन्धनले अब एमसिसी पास गर्दैन भने चाहिँ सेना मार्फत अमेरिकाले केही गराउँदै थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सेना मार्फत होइन, सेना चाहिँ एमसिसीको पक्षमा 70% छैन मेरो जानकार भएअनुसार छैन।
छैन।
केही अब त्यो जस्तै अब फेरि छैन भनौँ भने अन्तरात्माबाट छैनन्, तर चेन अफ कमान्डमा त जो आउने चिफ नै त्यो पेसिफिक रणनीतिको स्कुलबाट आएको विद्यार्थी हो
प्रभुराम शर्मा आए पश्चात त छैन भन्नै मिलेन नि।
भन्नै मिलेन। हेर्नुहोस्, टाउकै त्यसको भएपछि हात खुट्टा जति लामो होस् जति कुरूप होस् न, काम रहेन नि त। ब्रेनले आफ्नो आफ्नो महत्त्वपूर्ण काम त छ शरीरको अङ्गमा, तर के छ भने हेर्दा मात्रै माथि टिक्रक्क 3.5 किलोको डल्लो भएन भने त तपाईँ हाम्रो अजङ्गाको या डुब्ले सुकुटे जस्तो ज्यान भयो भने काम छैन नि त युवराजजी। त्यसै गरी टाउको नै आउँदैछ पेसिफिकको व्यक्ति।
तर कुरो के रहेछ भने लानुजी, हामीले केपी ओलीमा दम्ब पलायो भन्यौँ, केपी ओली निरङ्कुश बने पनि भन्यौँ, केपी ओली स्वेच्छाचारी भए पनि भन्यौँ, भ्रष्टहरूको मतियार बने पनि भन्यौँ, तर सत्तासीन केपी ओली लुरुक्क परेर भिजेको मुसो जसरी बालुवाटारबाट बालकोट जानु पर्यो।
हजुर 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 हजुर,
शेरबहादुर 61 सिटे शेरबहादुर शेर बनेर बालुवाटार छिर्नुभयो। यो देश त यी नेताहरूले चलाएकै होइन रहेछ त, कसले चलाइरहेछ कि यो देश?
अहिले पहिला पनि होइन, अहिले पनि होइन, र आफ्नो बुटाले कोही त्यो सट्टामा आएकै छैन। इभन यहाँको पुलिस आर्मी प्रशासन समेत चिफ आएको हुँदैन। एउटा सङ्गठनिक ढाँचाबाट प्रोटोकलमा उसको उमेर, उसको कहिलेदेखि भर्ना भएर के के स्टाफ कोर्स गरेको, अनि त्यसपछि अन्तर्राष्ट्रिय भइपरि आएको खण्डमा सेनालाई ब्यालेन्स गर्न सक्ने कनेक्सन छ कि छैन, उसलाई पट्याउने खाले छन् कि छैनन् भनेर तपाईँको त्यो ग्रेटिङ गर्दै चिफ बन्दै आउने हो। पुलिसको त झन् कुरै नगरौँ, जब एउटा सहायक सचिवले दिने फुली हो चिफको पनि, होइन, त्यो त कुरै नगरौँ उतातिरको। इभन राजनीतिकका मै हुँ भन्ने डिप्लोमेटहरू पनि एउटा अन्डर एसएलसी भनेर अरूलाई भन्छन्, आफू पिएचडी होल्ड गरेको उसको अन्डरमा गएर राजदूत बनिरहेको हुन्छन्। मेरो यो विज्ञ छ त त्यो विज्ञ छ, मूल्य त्यो आफै अन्डर एसएलसी छ नि के को त्यसको दुनियाँभरको पेपरको मूल्याङ्कन गर्न जान्दछ।
अब त्यसो भए आज नि मैले अलिकति सन्दर्भ मोडेँ, आज यदि शेरबहादुर देउवालाई माधव कुमार नेपालले विश्वासको मत दिए भने नि अब उहाँ एमाले भइरहनुहुन्छ? नैतिक हिसाबले मिल्छ उहाँलाई एमाले भन्न?
नैतिक हिसाबले त एमाले पनि त्यतिखेर माधव कमरेड रहनु भएन, सैद्धान्तिक कुरा गर्ने हो भने त को होस् भन्लान् भन्न त होइन, तर तिमीले पढाएको सिद्धान्त के थियो कम्युनिस्टभित्र त्यो हामी पनि जान्दछौँ।
माधव कुमार नेपालले
माधव कुमार मात्र होइन, प्रचण्डको उसमा पनि यही कुरा हो, प्रचण्डको पनि यही लागु हुन्छ। र अब 10 वर्ष जनयुद्ध गर्ने प्रचण्ड पनि कम्युनिस्ट रहेन, यो पनि विचार गर्नु हो।
प्रचण्ड पनि
त्यो खोल ओर्ने अरूलाई चुसेर ढाडेर अझै ठुलो देखाउनको लागि के अरे शेरको खोल ओरेको मात्रै त्यो रहन जान्छ प्रचण्ड हो।
प्रचण्ड भनेपछि उनीमा अब कम्युनिस्ट चरित्र छैन प्रचण्डमा पनि।
पहिला पनि थिएन, त्यो त हामीले युज गरिदियो, विभिन्न मुद्दालाई पिकअप गरेर पो कम्युनिस्ट भएन हुन्।
केपी ओलीलाई अझै कम्युनिस्ट भन्न मिल्छ त? उहाँले यत्रो टिकडम देखाइसके पश्चात केपी ओली अझै कम्युनिस्ट हुन् त?
हजुर,
कम्युनिस्ट नेता नै भन्न मिल्छ?
यहाँ सुन्नुहोस्, ओरिजिनल कम्युनिस्ट तानाशाह नै हुन्छ, प्रवृत्ति देखाइहाल्छ काहीँ न काहीँ। संशोधनवादी कम्युनिस्ट पनि प्रचण्ड जस्तो, बाबुराम जस्तो, माधव कुमार नेपाल जस्तो, झलनाथ जस्तो देखाइहाल्छ र भीमराव जस्तो दलालवादी कम्युनिस्टहरू
तर आम नेपालीले यो कुरा बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, बुझ्नुपर्छ भन्ने मेरो विचार हो। जस्तो प्रचण्डले भन्नुहुन्थ्यो नि हामी सरकार होइन,
बुझ्छन्, बुझेर जानबुझ पचाएर चुप लाएर बस्छन्, अनि यिनलाई अझै यसको अराजकको फिडब्याक जनताले नबोलेर दिन्छ।
प्रचण्डले के भनेका थिए भने नि हामीले सरकार कब्जा गर्न सक्यौँ, सरकारमा हामी पुग्यौँ तर सत्ता कब्जा गर्न सकेनौँ भनेका थिए प्रचण्डले।
हजुर
आज ओलीले त्यही नियति भोगे भन्न मिल्छ कि मिल्दैन?
हो, बल्ल चुरीमा कुरा ल्याउनु भयो। सरकारमा जान सक्यौँ, सरकारमा सिंहासनमा बस्न सक्यौँ, सत्ता कब्जा गर्न सकेनौँ भन्नुभयो नि, बल्ल थाहा पाएको छ प्रचण्डले।
प्रचण्डले भनेका हुन् नि हो।
अनि किन त्यो 9-9 क्लास अन्डर एसएलसी पढ्दै कोही उ गर्दै अनि भयभरको मान्छेलाई भरौटे बनाउँदै जनसेना बनाउँदै 5 लाख रुपियाँ लिएर अनि कसैले आरोप लाएर ढपाउँदै किन गए? आखिर त त्यही सत्तालाई कब्जा गरेर बस्ने कर्मचारीसँग त लुरुक्क पर्नु पर्यो नि। जस्तै उदाहरण थेक्न नसकेर बिचरा त्यो मातृका प्रसाद यादव कसरी जानुभयो त्यो टोयलेटमा भ्रष्टाचारीको लेभल लगाइदिएर संसदमा ठुन्दाखेरि तुरुन्तै राजीनामा दिनु पर्यो कि परेन मातृकाले?
मातृकाले
त्यो दिन नै कम्युनिस्ट हो कि होइन प्रचण्ड, नेपाल नेकपा माओवादी त्यो दिन चाहिँ साँच्चै देशको लागि लडेको हो कि होइन भन्ने कुरो त त्यो दिन पनि एउटा रूप देखाएको छ नेकपा माओवादीले।
रुकमन्द कटुवाललाई हटाउँदा पनि प्रचण्ड चाहिँ यहाँबाट भागेर वाइसिएलको क्याम्पमा गएर लुकेर बसे, सुन्दरी जल होइन यता उसनिर साँखुभन्दा माथि भन्ने कुरा आएको थियो क्या, हो त्यो? तपाईँलाई अलिक थाहा होला यो विषयमा, किनभने त्यति बेला तपाईँ पार्टीमा हुनुहुन्थ्यो।
नै सरसल्लाह भन्दै वाइसिएलको घेराबन्दीमा चाहिँ हुनुहुन्थ्यो। अस्ति पनि त तपाईँको अब चाहिँ मलाई सेनाले मार्ने भयो कि भनेर 12 जना त्यो ठेकेदारहरूलाई ल्याएर त्यो वाइसिएलहरू राखे देख्नु पनि सुरक्षाको लागि
500भन्दा बेसी वाइसिएलका जवानहरूबाट गयो। ए त्यो प्रचण्डको ज्यानमाथि असुरक्षा छ भने त्यो नेपाली सेनाबाट पो हो?
हो हो त नि।
नेपाली सेनाबाट?
अनि वाइसिएल 12 जना बोलाएन
नेपाली सेनाले त्यस्तो काम गर्छ?
कि किन गर्दैन?
अलोकतान्त्रिक नेपाली सेनाले।
कहीँ न कहीँ अचानो बनेछ नेपाली सेनाको एउटा सिपाही, कहीँ न कहीँ प्रचण्डलाई बनाउने क्रममा हामी अचानो भएका छौँ। जो यो देशको चाहे त्यो नेपाली सेना भएर होस्, चाहे एउटा लडाकु दस्तावेज भएर होस्, या एउटा भात खुवाएर होस्, या एउटा प्रचण्डको आशावादी गरेर उसको सिद्धान्तलाई यस भन्ने व्यक्ति होस्, प्रचण्ड बनाउनको निम्ति ती ती व्यक्तिले आहुति दिएछन् नि, त्यसलाई त कत्ल्याम गरेछ नि प्रचण्डले। अनि थ्रेट हुँदैन, स्वाभाविक कुरा थ्रेट हुने। हेर्नुहोस्,
तर यत्रो वर्षमा उनको असुरक्षा होइन, त्यति बेला फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनको सुरक्षामा खटिएका गार्डहरू पनि हटाइदिएका थिए होइन?
हजुर हजुर,
र यत्रो वर्षमा उनले असुरक्षा त्यति बेला मात्रै महसुस गरे
यो त उनी त तपाईँको नै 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 विश्वास त दिलाएको छ, उनले विश्वास त गरेको थिएनन्।
कि सधैँ असुरक्षित हुन्
तपाईँको नयाँ बजारमा बसुन्जेलसम्म वाइसिएलसँगै पुलिस आर्मी सबै सुरक्षा दिएको होइनन् र यहाँले जगजाहेर छ देख्नुभयो। अनि बिस्तारै विश्वस्त गरायो सेनाले, हामी त विगतको रिसिपी दोहोऱ्याउने छैन, यो दोहोऱ्याउनु छैन, ऊ दोहोऱ्याउनु छैन भनेर तपाईँको युएनको अगाडि बसेर कमिटमेन्ट गरिएको छ नि त।
सेनाले?
हाम्रो जिम्मेवारी हो, तपाईँ अब विद्रोही रहनु भएन, तपाईँ अब यो देशको प्रधानमन्त्री या अब आउने सरकारको हर्ताकर्ता भएको नाताले गर्दा जिम्मेवारी हाम्रो हो राष्ट्रिय प्रोटोकल अनुसार। हामी त्यो गर्दैनौँ भने सेनाले भनेपछि न उनले हटाउँदै गएका हुन् वाइसिएललाई बिस्तारै।
भनेपछि सेनामा त्यो तुस छ अझै पनि, जनयुद्धका जनआन्दोलनका त्यस पछाडिका तुसहरू छ प्रचण्डप्रति।
किन नहुनु, किन नहुनु? यदि साँच्चै जनताको फेयर हो भने, प्रचण्ड या सेना फेयर छन् भने, जनताप्रति उत्तरदायी छन् भने, जनयुद्धमा भएका बेपत्ता र जनयुद्धमा भएका जति कमी कमजोरी टुँडिखेलमा आएर दुइटैले माफी माग्नुपर्छ 3 करोड जनताको अगाडि।
माफी नै माग्नुपर्छ,
पर्त हुन त ठुक लाउँदै रुँदै दुनियाँ मिडियामा माफी त मागेका छन् फेरि पनि प्रचण्डजीले, त्यो नौटङ्की देखाएर त्यो जनता अझै मलाई माया गर्छ कि गर्दैन सेन्टिमेन्ट क्रिएट गर्नलाई, आफूलाई सेन्ट्रलाइज, आफूतिर सेन्ट्रलाइज केन्द्रीकृत गर्नको लागि।
भोर थुक लाएर रोएर। त्यसो भए मलाई हिजो मैले किनभने अलि रिसेन्ट अन्तर्वार्ता भएर पनि यो कुरा प्रसङ्ग कोट्याइरहेको छु, तिनै ज्योतिष अङ्गिरस न्यौपानेले के भन्यो भने धेरै समय छैन
हजुर हो, त्यही चाहिँ म आउँदै थिएँ। नै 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 त्यही हो, डाइभर्ट भएको थियो हामी अलिक धेरै प्रसङ्गमा। अब आयो फेरि ज्योतिषकोमा। मैले जुलिया चाङ यो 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 गरेको कारणले गर्दाखेरि चाहिँ ज्योतिषले भनेको र त्यो डेली न्युजमा आयो भन्नुभयो नि,
डेली मेलमा।
डेली मेलमा। त्यही डेली मेलका 3वटा पत्रिकामा रिपोर्टिङ गर्ने मान्छे नै यहाँनिर सिआइएको मान्छे बस्छ त तपाईँको के भन्छ ललितपुरको बङ्गलामुखी मन्दिरनिर, त्यो पत्रकारै यही छन् त। जो म जनयुद्धमा तपाईँको वार पत्रकार भएर बसेको थिएँ, वार्ता सचिवालय पनि कति कुरा दिएको छ।
ए भनेपछि त्यो भविष्यवाणी पनि तपाईँको मतलब त्यो पूर्व जानकारी अनुरूप अथवा सूचना लिक भएको अनुरूप आएको हो,
आएको हो। मलाई सोध्नु न कहाँदेखि डिजाइन सेट भएको छ।
डिजाइन अनुरूप आएको हो त्यो भविष्यवाणी। यो त नौलो कुरा भयो त।
नौलो होइन, यो ज्योतिषले पनि एक्सन भइसक्यो हुन्छ, त्यसको ऱ्याक्सनरी पावरले हेरेर भन्ने मात्रै त हो नि, इभिडेन्सको आउने तरङ्गलाई हेर्ने हो, बुझ्नुभयो? ज्योतिष शास्त्रको नियम त्यो हो।
भनेपछि हामी यो डिजाइन गर्दैछौँ भन्ने सिआइएलाई पहिले थाहा थियो, शेरबहादुर देउवालाई यसरी हामी प्रधानमन्त्री बनाउँछौँ, वाम गठबन्धन टुटाउँछौँ, ओलीलाई यसरी हटाउँछौँ भनेर।
मैले कतिपय यहाँहरूको मिडियाबाट भनेको छु, 2064 के अरे 74 साल नै यो सेट भइसकेको छ क्या। 2/3 बहुमतमा प्रचण्ड या केपी मध्ये एकजनालाई प्रधानमन्त्री बनाउने, यो कुरा पुरा गर्ने, भएन भने शेरबहादुर देउवालाई दिने, त्यसपछि इलेक्सनसम्म जाने। सायद मलाई लाग्छ स्टार टिभीमा मैले र थप यहाँहरूको अरू मिडियामा पनि मैले भनेको छु कि यो सिरियलाइज यसरी नै प्रधानमन्त्री बन्नेवाला छन् र अभिष्ट पुरा गर्नेवाला छन् CIA र युरोपियनहरूले भनेर मैले तपाईँहरूको मिडियामा बार बार भनेको छु। त त्यो पुरानो अन्तर्वार्तालाई यहाँले कतिको केलाउनु भएको छ?
ए भनेपछि अमेरिका एमसिसी पास गर्दे भन्ने, यिनीहरू हुन्छ हुन्छ भन्ने पर पर भाग्ने, ल तिमीहरू हुन्छ हुन्छ मात्रै भन्ने, काम नगर्ने होइन, काम नगर्ने।
हजुर हजुर हजुर, उनीहरूलाई विश्वस्त पात्र। हजुर
अनि प्रचण्ड र ओलीलाई तह लगाउनको लागि यो डिजाइन रचेको रहेछ।
हो, पहिलो सुरुमा यिनै कम्युनिस्टलाई प्रयोग गर्ने, यिनीहरूले दुई तिहाई बहुमत दिलाउने, जस्तै हो, जस्तै अनि त्यसपछि गएर हजुरले जो अस्ति नै अर्को एपिसोडमा प्रश्न गर्नुभयो त कि भाँड्ने, डिस्ट्र्याक्ट गरिदिने होइन, अनि त्यसपछि डिस्ट्रोय नष्ट गर्ने, अनि डिभाइड गर्ने, अनि रुल गर्ने होइन।
यसरी यिनीहरूले मानेनन्। अनि हाउएङ्सी किचन किचन छिरिन् होइन,
यहाँले गरेको प्रश्नको चारवटा नियम त यहाँ पनि लागू भएको छ नि त।
है, अहिले त्यही भइरहेछ।
हो, अनि भार भैलो गराए, पहिला जिताइदिए, दुई तिहाई बहुमत ल्याए, कमिटमेन्ट पनि गराइदिए, उनीहरूले जिताइदिए, उनीहरूले पैसा दिए, भएन, बस ढल्के।
उनीहरूले जिताइदिए, कमिटमेन्ट अनुसार काम भएन, चाइनातर्फ ढल्के।
अनि भार भैलो मचाउनतिर लाग्दियो, डिस्ट्र्याक्ट गरिदियो।
खेल त यो पो रहेछ हैन।
हो, अब फेरि शेरबहादुर देउवा, मैले त यो त पटक पटक भनेको छ मैले तपाईँहरूको मिडियामा कि यो 2074 सालमै चुनाव गराउनु भन्दा यो सेट भएको छ, यो डिजाइन यसरी जाने।
ओके, हामी
अनि ज्योतिष भन्छ, ज्योतिषले यो भन्यो भने के को यो भन्यो, राजनीतिक भविष्य त हामी हो, हामी गेम प्लानहरू खेलिरहेछौँ, त्यहाँ बसिरहेछौँ, यिनीहरूको गेम हेरिरहेछौँ। खेल्ने भन्दा खेलाडी त्यो त्यसको विषयले थाहा पाउने मान्छे हामी छेउमा उभिरहेछौँ त, हेरिरहेछौँ त।
केही दिन अगाडि यहाँसँग मैले अन्तर्वार्ता गरेको थिएँ राजसंस्था पुनर्स्थापनाको बारेमा।
हजुर
यहाँहरूले कुनै न कुनै हालतमा राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने कुराको जिकिर गर्नुभएको थियो होइन।
हजुर हो, अब
तिनै सुन्नु न, तिनै वरिष्ठ ज्योतिषले के भन्यो भने यो सबै पार्टीहरू मिलेर एउटा ठुलो दुर्घटना गराउने जोखिम छ। 80 साल हाराहारी होइन, हाराहारी यो व्यवस्था रहँदैन बाबु।
ए आउँदैछ, हजुर हो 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 हो
3.5 वर्ष प्रधानमन्त्री यो देशमा कोही पनि भएनन्। पहिला एकचोटि बीपी हुनु खोज्नु भएको थियो, 17 साल आयो।
हजुर,
त्यस पछाडि एकचोटि हाम्रो मरिचमान या कीर्तिनिधि विष्ट कोही हुनु खोज्नु भएको थियो र अहिले आएर केपी ओली हुनु खोजे, यो दुर्घटना भयो। र योभन्दा पनि अर्को राजनीतिक दुर्घटना हुन्छ मरिचमानको बेलामा, योभन्दा पनि अर्को राजनीतिक दुर्घटना हुँदैछ है।
मरिचमानको बेलामा, मरिचमानको बेलामा, हजुर हजुर।
यो सबै राजनीतिक पार्टीहरू मिलेर गराउँछन् यो दुर्घटना भन्नुभएको छ। त्यो भनेको चाहिँ अब
त अस्ति देखिहाल्नु भने क्वाट्राजी चाइना के अरे अमेरिका जानु, एक महिना अगाडि श्रीमान चोलेन शमशेर जबरा बिदा लिएर उहाँ अमेरिकै जानु, त्यसपछि गएर इन्डियाको विदेश सचिव मन्त्री लगायत त्यसको विशेष व्यक्ति जानु, त्यसपछि गएर हिमानी इब्रागी पनि त्यहीँ जानु। जो ज्योतिषले भन्दैछ यो त एक्सनको त्यो प्लान देखियो नि त। र जब जब शेरबहादुर देउवा आएछन् तब तब यो देशमा नयाँ किसिमको दुर्घटना या अतिवाद भोगिएका छन्।
त्यही त मैले भन्नु खोजेँ कि त्यही हो।
हो, प्रजातन्त्र।
हिजो सरकार सत्ता चाहिँ लगेर राजाको हातमा बुझाएको शेरबहादुरले आज घुमाउरो पाराले उहाँ जसरी प्रधानमन्त्री हुनुभयो।
हजुर, बस बस बस
अब डर के भयो आम नेपाली जनतामा भने फेरि लगेर नबुझाउने हो कि ज्ञानेन्द्रलाई भन्ने पो डर भयो त।
बस। स्वयम्भू जाँदा भगवान पाउतिरबाट जाने कि गाडी चढेर पश्चिम हलचोक हुँदै तपाईँको पार्किङ ऊ त्यो तल पुरानो स्वयम्भूको बिल्डिङबाट तल चाहिँ पार्किङ गराएर अनि उक्लिने पश्चिम बाटो,
घुमाएर जाने कि सिधा जाने भन्ने कुरो मात्रै भयो।
बस त्यही हो। हेर्नुहोस्, भन्छु शेरबहादुर जब जब यो सिद्धान्तबद्ध के हो भन्दाखेरि डिक्टर भयो भने मानिलिनुहोस् त्यो कम्युनिस्ट हो, डिक्टर भएन प्रजातन्त्र कुरा गर्छ भने र निकै नै यताउति गर्छ भने त्यो दलाली र सञ्चालित कम्युनिस्ट हो, त्यो कम्युनिस्टै होइन बुझ्नुहोस्। प्रजातन्त्रको नाममा बखान जति गर्छ फेरि डिक्टर हुन्छ भने मान्नुहोस् त्यो तानाशाह हो, त्यो प्रजातन्त्रवादी होइन। यो पोलिटिकलका दुईटा पाटाहरू हुन्। यो क्याम्पसमा पनि पढाउनुपर्छ राजनीतिक शास्त्रका गुरुहरूले। प्रजातन्त्र प्रजातन्त्र भन्छ अनि डिक्टर लाग्छ।
त्यो शेरबहादुर देउवा डिक्टेटरसिपतर्फ उन्मुख छन् छैनन् नि
त्यही त प्रजातन्त्रको कुरा धेरै गर्छन्, लोकतन्त्र उसले जानेछन्, तर उनको लोकतन्त्र कस्तो छ भने सकेसम्म ठर्काउँदै मर्काउँदै जाने, भएन भने ल जतै खा त म हिँडेँ भन्ने बानी हो नि त उहाँको आजको दिनसम्म। हेर्नुहोस्, उहाँ कहिले अहिले पनि कस्तो मजाले रत्न पार्कको च्याखे परेछ भने लोटरी अहिले त
भन्नाले
उनले यहाँ सुन्नुहोस्, आफूलाई खोप हिमायती भन्ने भीमरावलदेखि लिएर तपाईँको के भन्छ माधव कुमार नेपाल, प्रचण्ड जस्ता उपेन्द्र यादव र बाबुराम जस्ता गएर 31 सिट ल्याएको उसलाई चाहिँ भाइ तै प्रधानमन्त्री बन्दै तर केपीबाट छुटकारा दियो भाइ हामीलाई भयो भाइ तै ठिक रहेछस् भनेर गएको त हुन् नि।
गएकै हुने, नत्र कसरी प्रधानमन्त्री बन्थे?
अनि यिनीहरूलाई जिताउने र यिनीहरूलाई चाहिँ हाम्रो नेता यस्तो हो भन्ने त अन्धावादी के अरे कार्यकर्तालाई र जनतालाई त सबक त दह्रो सिकाइदिएछ। र यस्तै यस्तै बेला भएर यही माहौल सिर्जना गर्ने, यसरी सञ्चालित हुने, जनताको जनमतलाई सिधै लट्याउँदै गऱ्यो भने शेरबहादुर 7 चोटि होइन युवराजजी, 14 चोटि 21 चोटि बन्छन् भने प्रधानमन्त्री अझै
21 अझै अब 1 वर्ष 2 वर्षभन्दा बेसी प्रधानमन्त्री कोही बन्नै नसक्ने रहेछ यो देशमा।
हो।
जनमत प्राप्त प्रधानमन्त्रीले समेत 3 वर्षभन्दा बेसी चलाउन सकेन।
यही चरित्र भएको त्यही त चुप्प लागेर चुप्प लाएर जे जे गरून् फटाहरू भनेर एक दिन भोट दिए त थिए नि गरून् भन्ने जनता, अनि पछि कराउने त्यो खाले जनताको मानसिकता। यो भन्नु पर्यो नेपाली जनताले कि आज म सुझाव पनि दिन्छु र भन्छु पनि, तिमीलाई हामी भोट के का लागि दियौँ, मेरै बाउ भए पनि तिमी मेरो नाटा पर्ने भए पनि 3 करोड जनताको मेन्डेट लट्याउँदैछौ, तिमी प्रजातन्त्रवादी यो देशको हिमायती हुन सक्दैनौ भनेर पड्याङ्ग हान्न सक्ने एबिलिटी राख्नु पर्यो। म होस् अर्को होस् अर्को होस्, चाहे काङ्ग्रेस हुन् चाहे राप्रपा हुन्, भ्यू राख्ने हुन्, जो कोही, अनि त्यो दिन नेता सुध्रिन्छ। तर हामी के भने नगरम नगरम मेरो फुपूको छोरा थियो या मामाको थियो बिग्रेला बिचरा बल्ल त पाछ होस् छोडिदेऊ त्यसैले गरी खाओस् भन्ने त छ नि नेपाली जनतामा सेन्टिमेन्ट छ नि त।
एकदमै सेन्टिमेन्ट छ त्यो।
त्यसैको कारण असक्षमताको प्रकाष्ठा हजारपल्ट देखाउँदा पनि हामी स्वीकार्ने, आफ्नो नराम्रोलाई पनि राम्रो छ राम्रो छ भनी हिँड्नु नै हाम्रो लागि गल्ती हो। मैले भन्न खोजेँ यो किसिमको नलायकी जनवाद र गणतन्त्रको नाउँमा यस्तो किसिमको अक्षम्य असक्षमता, चरित्रहीन क्रियाकलाप त पाठ सिकाउने बेला त भएको थियो, के गर्नुहुन्छ? सब दलाल छन्, सेनामा दलाल छन्, कर्मचारी 100% दलाल छ, प्रहरी 100% दलाल छ, नेता 200% दलाल छन्, कसैको हैसियत छैन युवराजजी, सब दलालीबाट राजनीति गरेका हुन्। जुन दिन जो व्यक्ति यो देशको लागि साँच्चै नै मेरो देश स्वाधीन हुन्छ भन्छन् त्यो दिन नाकाबन्दी भएर यो देशमा सायद एक झट्का गरिबी बेहोर्नुपर्छ। मतलब देखाउटी गरिबी, गरिब त कहाँ छ र यो देश?
सबै धनी छन् है।
हो हजुर
सुन्नु न, अब नेपाली सेनामाथि धेरै जनताले आश गरेका थिए होइन, सेनाले कु गर्ला अथवा सेनाले सत्ता हातमा लिएर राजालाई बुझाउला भन्ने धेरै आम नेपाली जनताले सोचेका थिए, त्यो हुन सकेन।
गरेका थिए। हो 6 महिना नै यसो हेर्दा यिनीहरूको असक्षमता, यिनीहरूको कुकुर्ते हेऱ्यो भने त 6 महिनालाई भए पनि ग्रिपमा लिनुपर्ने देखिन्छ क्या।
धेरैले त्यो आशा गरेका थिए।
हो हो।
अब शेरबहादुर देउवाले त्यो काम गर्दैला नि त, सेनाले गर्न सकेको काम भन्ने प्रश्न चाहिँ यो रह्यो कि यहाँलाई के लाग्छ अबको गेम प्लान के हो?
अब राजनीतिक युवराजजी, अब राजनीतिक सेनामा सर्छ
अब राजनीति सेनामा सर्छ,
सर्छ
सेनाले अब राजनीति गर्छ जसरी अदालतले
त गर्न बाध्य बनाइदिन्छ, गर्न बाध्य बनाइदिन्छ उसलाई।
भनेपछि एमसिसी पास भयो भने सेनाले टेक ओभर गर्छ, पास गर्न खोजे भने।
किनभने ऊ मालिक भएको आफ्नै देशको लागि एउटा यस्तो स्टक फोर्स हो, त्यो पावर फोर्स हो। अनि कहाँ मात्रै आएको त्यो लङ्गुर गोराले चलाउन थाल्यो भने त पानी मुनि डुबेर मऱ्यो भने त सबै सेनाहरू मुलेहरू यो सब हिजरा भइहाल्छन्। हिजरा हुनु छैन, पुरुषार्थ छ। नेपालीपनको म सेना हो, म चाहिँ कर्मठ सिपाही हो भन्छ भने एमसिसीमा भएको गलत कुरालाई आजदेखि सत्य जाऊ, नभए अदरवाइज हामी we might be done one kind of the action, कुनै प्रकारको एक्सनमा हामी जान्छौँ, हामी गर्न बाध्य हुनेछौँ भनेर थ्रेट गर्न सक्नुपर्छ।
ओके लानु, अब अन्तिममा नि यहाँले प्रचण्डको अब 21 अर्ब ल्याउने बाटो खुल्यो भनेर एउटा अन्तर्वार्तामा बोल्नुभएको रहेछ होइन?
हो हो हो।
प्रचण्डसँग 21 अर्ब छ भने विदेशमा
अब 10 वर्ष लुट्टा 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 तपाईँको यहाँको मान्छे, यहाँको धनी व्यापारीदेखि लिएर यहाँका सबै लुटेराहरू कहाँ पैसा राखेका छन्? नेपालमा राखे देख्नु भएको छ? कि जग्गामा हालेछन्, कि घर बनाएका छन्, कि ब्याङ्क स्याङ्कमा हालेका छन्? आज यो प्रभु ब्याङ्क के हो? किस ब्याङ्क र त्यो मर्जर भएर
कसको ब्याङ्क हो त्यो?
माओवादीको 50% लगानी हो।
त्यसमा
हो। प्रभु ब्याङ्कका संस्थापक श्रेचनसँग हामी लक्ष्मण थारूमा विद्रोह गर्दा 20,000 रुपियाँ दिलाइदिएको थिएँ मैले,
त्यत्रो ब्याङ्कबाट जम्मा 20,000 रुपियाँ।
जम्मा 20,000। अनि तपाईँको के अरे यो केन्द्रीय कार्यालय हेडक्वार्टरको पश्चिम कुनामा छ नि कुन ब्याङ्क, त्यहाँ पनि लक्ष्मण थारूसँग म गइदिएको थिएँ।
उसले भनेको थियो म लाहानु चौधरीलाई सचिवालय भनेर चिन्छु, तपाईँ कुन बटालियन कुन डिभिजनमा हुनुहुन्थ्यो भनेर भनेको थियो। त्यतिखेर होइन उहाँ हामी विद्रोह गरेको सँगै भनेको छु मैले। त्यहाँ त लक्ष्मण थारूले पैसा लिएर गएको छ, मेरै मुख हेरेर दिएछ त्यहाँ पनि। तर त्यही मान्छे आज भन्ला म लक्ष्मण थारूलाई चिन्छु, फेरि लाहानुलाई चिन्दैन भन्न सक्छ, हेरिराख्नु। मैले भन्न खोजेँ युवराजजी, त्यो पैसा अठाह बाहिर छ।
नेता
हाम्रो यो पैसाको लेनदेन परापूर्वकालदेखि इन्डियासँग मात्रै कुनै सन्धिहरू लुच्छ के, चाइनामा कहिले पनि यो करेन्सी सम्बन्धीको सन्धि हाम्रो भएकै छैन। त्यसकारण त्यो माध्यममा त आउने कुरो भएन। अनि त्यही पैसा ल्याउनलाई पनि सिआइए अनि रसँग झुक्नु परेन, चाइनातिर लागेर हुन्छ।
त्यो पैसा ल्याउनलाई ए कुरो त्यसो पो रहेछ त है।
त्यो पनि एउटा कारण हो। हो
जस्तो सन् 2019मा भन्दा 2020मा जस्तो स्विस ब्याङ्कको खातामा नेपालीहरूको मौजदात बढ्यो,
हजुर हजुर,
ओली पक्षको कि अब प्रचण्ड पक्षको त्यो पैसा बढेको त्यसरी वात्तै
पालै पालो सबैको बढेको छ।
सबैको हो
मैले तपाईँकै अन्तर्वार्तामा भनेको थिएँ कि त्यसमा दुईजनाको मात्रै पैसा भेटिन्छ भन्थे नि, अब लगभग 19-20 जना नै 21देखि 23 जनाको बिचको व्यक्तिको नाउँमा पैसा त्यहाँ पैसा छ स्विस ब्याङ्कमा।
कि यता शेरबहादुर देउवाहरूको पनि त्यसमा कन्ट्रिब्युसन छ?
स्विजरल्यान्ड कहाँ लिगल मनी चलाउँछ त? इलिगल मनी चलाउने त हो नि सबै।
सबै।
10% 10% 10% उसले कटाउँदै देश चलाउने हो। त्यो पैसा यहाँ ल्याउन पाइँदैन फेरि त। कुनैमा उतै इन्भेस्ट गर उतै चलाऊ भनेर उसले त्यहीँभित्र लगानी गर, तेरो यहाँ सुरक्षित छ सेयर भनेर गर्ने न हो उसले।
इन्डियाको इकोनोमिक टाइम्सले त ओलीको समेत 5.5 मिलियन US dollar चाहिँ स्विस ब्याङ्कमा छ भनेर लेखेको छ कि केही महिना अगाडि, 6 महिना जति अगाडि।
हजुर, झन् राम्रो कुरा भयो,
ओली जस्तो व्यक्तिले मलाई म नाफाको जिन्दगी जिइरहेको मान्छे, मलाई के को स्वार्थ छ भन्दा
झन् राम्रो हो। अब नेपाली जनताले खोज्नुपर्ने भयो। अस्तिसम्म चप्पल लाएर जनवादको लागि लड्ने नेताहरू आज विदेशमा पैसा राख्छन् र नेपालमा बरु कुनै फाइनेन्समा गरिबका लागि चाहिँ किसानलाई अथवा स्वास्थ्य शिक्षा युवामा लगानी यति पर्सेन्ट मेरो पैसा भयो बरु यति 1% दिएर 4% खर्च गर भनेर भन्नु नीति कहाँ ल्याउनु छ, ल्याउनु बाहिर राख्छन् भने यिनी नामकम मात्रै नेपाली हुन्, अझै सबभन्दा राष्ट्रियता यिनैलाई चाहिन्छ, तर राष्ट्र खोक्रो बनाउने यिनै पात्र हुन् त। युवराजजी तपाईँ जबरजस्त प्रश्न गरिदिनु भयो मलाई, अब भन्नै पर्ने भयो।
भनेपछि त खोक्रो बनाउने चाहिँ यिनीहरू रहेछन्, धमिराहरू चाहिँ यिनीहरू रहेछन्।
यिनी हुन् सबै राख्ने विदेशमा पैसा, यहाँका धनी क वर्ग भन्ने आफूलाई रुचाउनेहरू होइन, विदेशमा पैसा राख्ने। यो देश कसले पालेको छ आजको दिनसम्म? रेमिटेन्सले पाले होइन? रेमिटेन्स कसले भित्राए त? गरिबका छोराछोरीले भित्राए।
एकदमै
दुधे बालक छोडेर गएर ब्लड क्रिएट भए, कोही बक्सामा प्याक भएर आउँदैछन्, कोही बिचरा कोभिड-19 पनि नडराइकन घरको छानो हाल्न सकिएछैन, ऋण तिर्न सकिएको छैन भनेर वहीँ बस्नुभयो। ल्याएर यहाँ तपाईँको कर्मचारीलाई, पुलिस आर्मीलाई, यिनका त्यो 5-5 6-6 करोडको यिनको बाउले कमाइदिएछ, 5-5 6-6 करोडको गाडी चढ्ने हिम्मत छ यिनको, हैसियत थियो।
4 करोड त शेरजन राईले चढेर गाडी भनेर अस्ति भर्खरै समाचार आइरहेको
अस्ति भर्खर आयो त्यो मूल्य, त्यो त झन् अर्को स्वाट हो त्यो साले
शेरजन राई।
हो। त्यो जतिको नलायक त मैले नेकपा एमालेमा अर्को मान्छे देखेको छैन। सबै थारूलाई अपराधी देख्ने एउटा जनावर त त्यो पनि हो भने यिनको हैसियत कहाँ थियो?
सुन्नु न,
तपाईँले उठाइदिनु भयो हो। यो पैसाको खोजी गर्ने हो र यिनलाई ट्र्याकमा ल्याउने यस्ता धेरै माध्यमहरू छन्।
जस्तो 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 लानु सर, सरी है मैले फेरि इन्टरप्ट गरेँ।
हजुर
जस्तो डाक्टर रामप्रसाद उप्रेतीसँग आज बिहान मात्रै साक्षात्कार गर्ने सौभाग्य मिल्यो क्या।
हजुर हजुर हजुर
उहाँले पटक पटक धेरैवटा अन्तर्वार्तामा के भन्नुभएको छ भने यी आजका नेताहरू, तपाईँ त जनमोर्चादेखि राजनीति गरेको मान्छे, तपाईँलाई थाहा छ यिनीहरूको हैसियत थाहा छ होइन?
हजुर हो, एकदमै हो न, एकदमै हो। रामप्रसाद उप्रेती हो, आएको मान्छे हो, उहाँ जनमोर्चादेखि नै गरे हो।
तपाईँ जनमोर्चादेखि के भन्छ राजनीति गरेको मान्छे, आएको मान्छे होइन भने उहाँले के भन्नुभएको छ भने मेरो जडौरी लुगा लाएर राजनीति गरेका यी राजनीतिज्ञहरू हुन्, आज अरबौँका मालिक बनेका छन् भन्नुहुन्छ क्या। हो त्यो अर्काको जडौरी लाएर फाटेको चप्पल लाएर राजनीति गरेका हुन्
म मात्र होइन, उहाँ मात्र होइन, म मात्र होइन युवराजजी। 18,000 जागिर हुँदाखेरि रात दिन माओवादी पालेर राति गएर पोस्टर तासेर भाग लिएर दुनियाँ गरिदिएर भएको चप्पल लाएर पढ्न आएको म मान्छे एउटा राम्रो मान्छेको हात समात्दा मेरो लाइफ बनेको थियो। त्यहाँसम्म गएर कमाएर सञ्चय कोष ल्याएर दिएको त यिनले त्यो गलीको कुट्टा हो भने त्यसो त खुल्काइदिएको मैले। त्यहाँसम्म मेरो मात्र लगानी, आम पब्लिकको पनि त्यसरी लगानी छ। र अर्को कुरो उप्रेती डाक्टर साहबले जे भन्नुभयो त्यो हो।
भनेपछि यी नेताहरू जडौरी लाएर हुर्केका हुन्, जडौरी लाएर नै राजनीति गरेका हुन्।
जरुरी लाएर हुर्के होला नि
उहाँले त आज त नाम लिएर भनिदिनु भएको छ क्या स्पष्ट,
त्यतिखेरको कपडा अभावै थियो, त्यो पनि हो एउटा कुरा। अर्को कुरो के हो भने त्यही भाडा तिर्नु नपरोस् र दरबारको सुराकी गर्न पाइयोस् या कतै मेरो ज्वाइँले नमार भनेर एक नेवार बचाउन् भनेर सबै घर घरमा डेरा गर्दै उनका छोरी टप्काउँदै गरेर नेवारनी बिहे गरे होइनन् भने कम्युनिस्ट नेताहरू।
भाडा तिर्न नसर।
बाबुराम भट्टराई बाहेक, फेरि बाबुराम भट्टराईको अर्कै रकम कहानी छ। किनभने हिसिलियामीको बुवा मन्त्री हुनुहुन्थ्यो, ठ्याक्कै त्यतिखेर पाइहाल्नुभयो बाबुरामजीले स्कलर, यही केटोसँग मेरो छोरी पनि पठाइदिउँ, उतै पढ्छन् उतै गर्छन् भनेर पठाइन र, पठाइन र।
त्यसो
त्यसो अब त्यसो भन्दाखेरि त तँलाई पनि एउटा त बाहुनले धर्मपुत्र पालेर पढायो भने हो, तिमीहरूभन्दा त त्यो मेरो साहित्यकार धर्म, मेरो धर्म बाउ त त्योभन्दा महान छ। 16 वर्षमा बाउ मरेपछि सुन्तला बोक्न हिँडे दार्जिलिङमा, खोटाङको डिक्टेलबाट हिँडे आज मान्छे 16 वर्षमा अष्टम कक्षा भर्ना भएर आचार्य गरेर तपाईँको भाषाको लागि काङ्ग्रेस भएर पनि भाषाको लागि र नेपालको लागि लडे हो नि त ऊ। विचारले आफू काङ्ग्रेस तर उग्र कम्युनिस्टको पन थियो नि त्यो व्यक्तिकोमा त, यज्ञ दाहालकोमा। हेर्नुहोस्, बाहुनी मान्छे मेरै छोरा हुनुपर्छ, मेरै जातको हुनुपर्छ, मेरै श्रीमानको वीर्य हुनु नभनिकन हुनुपर्छ नभनिकन थारूको बच्चा सोझो छ, जन्मले केही पनि हुँदैन, कर्म ठुलो कुरा हो भनेर तपाईँको सुधा दाहालले एक्सेप्ट गरिदिन् त। त्यो महान त सिक्नु पर्यो नि, पार्टीले मात्रै हुँदैन नि त युवराजजी। ऊ बाहुन कस्तो, ऊ बाहुन कस्तो भने त्यो बाहुन ठिक छ, मलाई ल्याउने ए ठुलो भयो पढाउन लैजाऊ भन्दा हिँड छोरो भनेर शिवराज जोशी काङ्ग्रेसै भए पनि त्यहाँको जिम्मेदारै भए पनि मलाई लिएर आए
धर्म बेचुवाहरू पनि बाहुन, धर्म चाहियो भने पनि बाहुन होइन, देश बेचुवा पनि बाहुन, देश चाहियो देश बिग्रियो भने नि बाहुन होइन।
हो। बाहुन बाहुन बाहुनै हेर्नुहोस्। अनि 12% यिनी, अनि यिनले भन्छन् गाली गर्छन् गाली गर्छन्। अरू त अरू मलाई बेजोरसँग के मजा लाग्यो भन्दाखेरि बाहुनदेखि त्यो छेत्री पनि पीडित रहेछ, फेरि समस्या यहाँनिर पनि रहेछ क्या यो आन्तरिक रूपमा। तर के हो भने जनै लाउने र एउटै एउटै वंशज भएको कारणले गर्दा विरोध झ्याप्प गर्न चाहिँ नमिल्ने छेत्री दाजुभाइहरूले, तर चाहिँ त्यो भित्रबाट रहेछ क्या
जे होस् एक किसिमको उत्पीडन छ
उत्पीडन त्यो रहेछ, वर्गीय उत्पीडन त्यहाँ पनि रहेछ। हेर्नु शिवराजजी है।
सर। मैले होइन कुरा गर्दाखेरि जसरी शेरबहादुर देउवा प्रधानमन्त्री भएकै भोलिपल्ट, शपथ खाएकै भोलिपल्ट विजय कुमार गच्छेदार जो फरार थिए, घरमै बसेर फरार होइन, घरमै बसेर फरार, प्रहरीले नभेटेको त उहाँ चाहिँ घरभित्रै भएको फरार।
हजुर हो, देखाउटी फरार, देखाउटी फरार। प्रहरीले देखेको भोलि मेरो खुस्काइदिन्छ कि बाबुआमा पाल्ने जागिर खुस्किन्छ भनेर आँट नगरे नि सालेहरू, आउने छ त्यो आँट नगरे नि सालेहरू, अरूले दोषी देख्ने पावरलाई चाहिँ कुकुरलाई पनि पुज्नेहरूको त हैसियत पुलिस प्रशासनको पनि देखिएछ, त्यो त मैले पनि भोगेको छु नि।
आउने रहेछ नि त शेरबहादुर देउवा होइन, भनेपछि घरमै त्यही त, जे होस् घरभित्रै तालाबन्दी गरेर बसेर फरार भएका गच्छेदार अदालतमा हाजिर भए होइन, 10-11 लाख धरौटी राखेर छुटे पनि
हो हजुर, 90 करोड रुपियाँ के अरे 9 करोड रुपियाँ भनेर बिगो भन्छ, 10 लाखमा भने त्यो होइन, विजय गच्छेदार पनि 10 लाखकै मान्छे रहेछ, जब 10 लाख गरेर रहेछ जम्मा भ्रष्टाचार, कुरो भएछ 9 करोडको।
बिगो है कुरो भएछ 9 करोडको।
हेर्नुहोस् भने थारू भएर होला 10 लाखमा गर्दा पनि पारे, अब त्यो विदेशमा पैसा राख्नेले त फेरि सक्दैन।
अब मैले सोध्न खोजेको कुरो चाहिँ के हो भने थरवट आन्दोलनका क्रममा जेल परेका रेशम चौधरी निर्दोष छन् भनेर तपाईँहरूले पटक पटक भन्नुभएको छ।
हजुर हजुर हो,
अफ्ताब आलमलाई छुटाउने कुरो चलिसक्यो, यहाँ अफ्ताब आलम आतङ्क फेरि गाउँमा सुरु भइसक्यो रौतहटमा भनेर अस्ति सञ्चार माध्यममा आए, दैनिक पत्रिकामा छापियो होइन।
हजुर हजुर हजुर।
रेशम चौधरीको कुरो त कहाँ पुग्यो पुग्यो, हरायो त सर।
त्यही भएर पुराना ठकुरीहरूले भन्थे र बुजुर्गहरूले भन्थे, बुढापाकाहरूले कि गु खानु कि ठुलैको खानु, छायामा बस्यो ठुलै रुखको मुनि छाया बस्नु नि यस्ता पाजी भन्थे क्या। भने यहाँ त कुरो यही राजनीतिकमा के देखियो भने ऊ कोइराला परिवारको विरासत अनि काङ्ग्रेसको विरासतमा बसिया अफ्ताब आलम र ऊ
ए अफ्ताब आलम कोइराला परिवारकै विरासतबाट हुर्केको।
हुर्केको, मतलब अफ्ताब आलम मात्रै होइन, विजय कुमार गच्छेदार पनि
ए शेख होइन, शेख इद्रिसको लेगेसी पनि थियो त्यहाँ।
हो, लेगेसी पनि थियो हेर्नुहोस् है। अनि त्यसपछि गएर अर्को अब रेशमको कुरा ल्याउनु भयो। रेशम त पहिचानवादी, न युरोपियन समातेको न अमेरिकन, बल्ल बल्ल खाली है भन्ने क्रममा एउटा वार्ता क्रममा मैले रेशम खाली छ भनिदिएको थिएँ कि राजेन्द्र महतो तपाईँको वाणिज्य मन्त्री हुँदाखेरि राति वार्ता गर्दाखेरि क्या,
होइन तपाईँले फेरि अहिले त समातिसक्यो भन्छ नि त सिआइएले रेशमलाई,
कसले त्यो त रले समातेको
अहिले त छुटाउनको लागि उनीहरूले हरसक प्रयास गर्नेछन् भनेर केपी ओलीको सरकारमा त प्रयास गरे पनि हो।
नै, त्यो त हर्षक प्रयास यसरी गर्नेछन्। किनभने 169 यहाँ सुन्नुहोस् हो, सिआइएको फेरि अर्को कुरा आयो।
एमसीसी र यही रेशमको कुरा लिएर सिआइए यहाँ टिक्छ, हेरिराख्नु होला। किनभने उसैले यो डन्डा मचाएको हो क्या, फेरि उसैको गोप्य गाइडलाइन्सबाट यो कुरा घटेको छ। आज भनिदिन्छु, टिकापुर काण्ड उनीहरूको पनि लगानी छ।
टिकापुर काण्ड सिआइएको नि लगानी छ।
के को यो पहिचानवादी हो, मूल्य पढ्न नलेख्न सकेको भनेर तपाईँको घुसाइदिएर कम्युनिस्टहरू र सबै घुसाइदिएर त घटना घटे होइन। किन भन्दाखेरि थारूले 169 अन्तर्गत दिनुपर्छ भनेर टिकेकै युएनडिपी आजको दिनसम्म यही हो। अनि फेरि त्यो अधिकारवादी थारू नेताहरूले ठुन्नुपर्छ भन्ने उही हो। अनि त्यसमा मत राख्ने अन्य कम्युनिस्ट पार्टी र राप्रपा र तपाईँको काङ्ग्रेसहरू हुन् या पहाडिया दाजुभाइहरू हुन् होइन। उचालेर अब रेशमले छुटाउनु पर्छ भनेर फेरि यहाँ टिक्नु परेन एमसिसी र त्यसको मुद्दा लिएर। अब भन्नुहोस्, तिनको मालिकसँग पनि जोड्यो। अस्ति मैले तपाईँ भन्नु होला फेरि तपाईँ त अस्ति मात्र नाम लिनुहुन्थ्यो शेरबहादुर देउवा र भीमराव मात्रै, यिनको मालिक त्यो हो, त्यो मालिकले यसरी सेट गरेको थियो।
ए
अब समात्न खोजेको कारण त्यो हो कि यो लाटो थारूहरूले अब चाहिँ फेरि हामी यही मुद्दा लिएर नेपालमा टिक्नु पर्यो भनेर खोजेको
होइन, तपाईँले त नेपाली काङ्ग्रेसको पनि हात छ टिकापुर हत्याकाण्डमा भन्नुभएको थियो त।
हो।
अब त्यसो भए त नेपाली काङ्ग्रेसको पनि मुद्दा हो नि त यो रेशम चौधरी।
हो त सोटा देखिँदैछ त तपाईँको 90 करोड बिगो भराउने 10 लाखमा सुत्छ, 21 जना भित्र हाल्ने, भोलि पर्सिमै सुत्छु भनेर ढौस दिन्छ र धम्क्याउँछ गाउँतिर। अनि अपराधीका नायकी को, अस्थिरका हिमायती को, प्रजातन्त्रको बेमिसाल मजाक उडाउने को, कम्युनिस्टको नाउँ जनवादको नाउँमा बलात्कारी को, को को व्यक्ति हुन्?
जनवादको नाममा बलात्कार पनि गरे, यो त नयाँ कुरा भन्नुभयो।
जनवादको दर्शन छाटेर नै, जनवादको दर्शन छाटेर रेप त गरे नि।
रेप गरे कम्युनिस्टहरूले जनयुद्धमा?
नै, कम्युनिस्टहरूले संविधानमाथि रेप गरे।
होइन होइन, त्यो त भन्न मिल्यो, तर मैले सुनेको कुरा के हो भने विशेष गरी माओवादीले जब जनयुद्ध सुरु गरे नि त्यति बेला यङ युवाहरू आउनै मानेनन्, कतिलाई जबरजस्ती लगियो, कतिलाई प्रलोभनमा लगियो, लास्टमा चाहिँ एउटा फ्री सेक्सको कुरा पनि त्यहाँ निकालियो
हजुर, त्यो त बादलमाथि जम्का भेट परिसकेपछि यो हुँदै जान्छ। बरियोभन्दा श्रीमती हुने श्रीमती ल्याउने, नभए भित्रै बिहे गर्न पाउने नीति पासै गरे हुन् त युवराजजी।
माओवादीले।
हो,
ए भनेपछि मैले सुनेको कुरामा केही सत्यता छ।
बलात्कार चाहिँ माओवादीबाट कसैमाथि भएन, भए जति कारवाही गरेको छ। यो कुरा फेरि नहुनेलाई माओवादीको कुनै क्याडरबाट बलात्कार गरिएको छैन, यो गलत कुरा हो।
ए बलात्कार चाहिँ भएन।
फेरि उल्टो हाम्रो क्याडरहरू मेरो बहिनीले समेत गर्दाको मैले बिहोरेको छु बरु। हेर्नुहोस् युवराजजी, आर्मीले है मेरै अगाडि प्रचण्डजीकै बुहारीमाथि हातपात गरिदिएछ नि त हाम्रै अगाडि भैरवगढमा।
आर्मीले बिनालाई।
त्यति मात्र होइन, तपाईँको कृष्णसेन इच्छुक महेन्द्र पुलिस क्लबमा ठुन्दाखेरिको राम कहानी के हो, बिचरा जिउँदै हुनुहुन्छ त हाम्रा बहिनी कमरेड। सङ्गीतामाथि हातपात त गरेन, गलत त सामान राखेन, तर हातपात त गर्यो नि। देवी खर्क बहिनी रितबहादुर खर्क कमरेडको बिचरा मान्ने छिन्, उनको माथि के भयो, अस्मितामाथि खेलवाड गरे कि गरेन?
होइन, भावना विद्रोहीले त त्यो कुरा खोतल्नु नै भएको छ यही स्टुडियोमा आएर।
हो, भावना विद्रोहीको कुरा ल्याउन भैरवगढमा सुरु पर्ने, म रातदल गढमा परे 58 सालमा भावना विद्रोही, अझै भावना विद्रोहीसँगै सँगै बस्ने अहिले मेजरलाई बिहे गरेर तपाईँको एकजना भण्डारी ठरको नुवाकोटको बहिनी निर्मला भण्डारी हुनुहुन्छ, मेजरलाई आर्मीलाई बिहे गरेर घरजम गरेर बस्नु भएको छ नि।
भैरवगढमा त उहाँले भैरवगढको कुरा त
उहाँ पछि माग्नु भएको, मतलब आर्मीले मागेको, तर त्यही आर्मीको उसमा यातना सहन नसकेको व्यक्ति हुन्। तर त्यो त जात र धनीसँग त त्यहाँ रेपको कुरा पनि नरहने रहेछ नि त, तिनको केसबाट पनि थाहा हुन्छ नि त। अहिले एउटा फाइनेन्स चलाएर हाकिम भएर बसेकी छिन्
ए ठिकै छ, उहाँको व्यक्तिगत कुरा नगरौँ।
व्यक्ति र उपलब्धि गरिन्, त्यो राम्रो कुरा हो।
जस
त्यो मेजरले स्वीकारे, त्यो पनि राम्रो कुरा हो। मैले भन्न खोजेँ राम्रो नराम्रो पाटा जहाँ पनि छन्, तर यहाँ अधिक यहाँ नराम्रोको प्रचार धेरै गरिन्छ, तर राम्रोलाई गुनाम बनाइन्छ। त्यस कारणले पनि बढी जनतामा हाउगुजी फैलिएको हो।
हस् लामो सर, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।